Welcome to Bull House Investment everyone. र बजारमा अब हामीले लास्ट 3 डेजदेखि चाहिँ केही न केही मोमेन्टमहरू पोजिटिभ साइडमा चाहिँ देखिराखेको छौँ। तर यो बजारको जुन अलिअलि आएको पोजिटिभ मोमेन्टम छ, जस्तै आज पनि हामीले हेर्छौँ भने बजारमा चाहिँ 6-7 अङ्कको चाहिँ इन्क्रिमेन्टै छ। तर ट्रेडिङ भोल्युम हेर्छौँ भने के छ, आज जम्मा 2.9 अरबको मात्रै भोल्युम आएको छ। भनेपछि बजारले जुन एउटा ट्रेन्ड लाइनको एरिया छ यो आसपास चाहिँ सपोर्ट लिन चाहिँ खोजिराखेको छ, केही न केही डिमान्डहरू चाहिँ क्रिएट गर्न खोजिराखेको छ। तर के छ भन्दाखेरि त्यो डिमान्ड क्रिएट भइरहँदाखेरि चाहिँ हाम्रो बाइङ इन्ट्रेस्टहरू पनि बढ्दै जानुपर्ने हुन्छ। त्यस्तो चाहिँ अहिलेको प्रेजेन्ट सेन्टिमेन्ट हामीले केही पनि पाएका छैनौँ है त। आजको भोल्युम भनेको रिसेन्ट टाइमको सबैभन्दा लोएस्ट भोल्युम नै देखिन्छ, जम्मा 2.9 अरबको मात्रै ट्रेडिङ भोल्युम छ होइन। अब यो मध्ये पनि कति कन्ट्रिब्युसन रिसेन्ट टाइमका स्टकहरू छन्। अब आज त 10 करोडभन्दा माथि कारोबार भएको स्टक नै तिनवटा मात्रै छ भनेपछि त एकदमै नै ड्राई छ भनौँ मार्केट है। बजारमा चाहिँ एकदमै लिक्विडिटीको कमी हामीले डिरेक्ट नै फिल गरिराखेको छौँ। केही पनि एकदमै म्यासिभ चेन्जेसहरू चाहिँ रिसेन्ट सर्ट पिरियड अफ टाइममै आइहाल्छ जस्तो चाहिँ अहिलेको बजारको मोमेन्टमले देखाइराखेको अवस्था चाहिँ छैन है त। सो बजार के छ भन्दाखेरि बजार एउटा ड्रप भएर एउटा राम्रो डिमान्डको जोनमा आएको छ। तर यो डिमान्डको जोनमा आउँदैमा चाहिँ अब यहाँबाट सिधै रिफ्लेक्ट गरेर माथि जानको लागि चाहिँ बजारले चाहिँ राम्रो भोल्युम चाहिँ एटलिस्ट क्यारी गर्नुपर्छ। केही न केही बाइङ प्रेसर्सहरू, केही न केही डिमान्डहरू चाहिँ बजारमा चाहिँ क्रिएट हुनैपर्छ। त्यो नहुँदासम्म हामीले चाहिँ सर्ट टर्मको लागि बाइङ सेन्टिमेन्ट नर्मल फ्लक्चुएसन, जस्तै अब यो यस्तो यस्तो लेभल आइसकेपछि सबै मान्छेलाई होप हुन्छ भन्ने ठाउँ हो। यो होप चाहिँ के छ भन्दाखेरि अलरेडी रिटेलरहरूले किनेर बसिसकेका छन्। अब बिग मनी जुन फ्लो हुनुपर्ने बजारमा बिग मनी अलिकति अब किन्ने मुडमा छैन जस्तो देखिन्छ हो। त्यो हुँदाखेरि चाहिँ बजार सिधै बढेर यो लेभलतिर जान्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हुँदैन। यता सस्टेन गर्न सकेन भने बजारले यो बाटो देखाएर यो अर्को सपोर्टको एरियातिर पनि जान चाहिँ सक्ने देखिन्छ है त। सो अहिलेको लागि सर्ट टर्म ट्रेडरहरूले के बुझ्नु पर्यो भन्दा हामी एउटा क्लियरली नै इन्डिसिजन जोनमा छौँ भनेर बुझ्नु पर्यो है त। सो बजारमा अब एकदमै ठुलो लेभलको चेन्जेसहरू त केही पनि छैन होइन। हामीले त्यही अनुसार अब बजारमा केही पनि चेन्जेस नहुँदाखेरि भिडियो नर्मली हामीले बनाइराखेको हुँदैनौँ होइन। अब डे टु डे सिमिलर नै यही कन्सेप्टमै छ बजार। अब त्यही पनि हजुरहरूको स्टक क्वेरिजहरू पनि भएको हुनाले आज हामीले भिडियो बनाइराखेका छौँ है त। सो बजारलाई एकचोटि हामी सर हेरौँ के भइराखेको छ, कसो भइराखेको छ होइन। त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरूको बारेमा पनि हामी आउनेछौँ है त। र जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। फर्दर मोर केही क्वेरिजहरू छ भने हाम्रो वेबसाइट्स पनि हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। यहीँबाट सिधै हामीसँग वाट्सएपमा हजुरहरूले सम्पर्क गर्न पनि सक्नुहुन्छ है। र हाम्रो चाहिँ यहाँ इन्स्टाग्राम, हाम्रो फेसबुक सबै नै छ, हजुरहरूले चाहिँ फलो गर्न पनि सक्नुहुन्छ। रेगुलर न्युजको लागि बुल हाउस इन्भेस्टमेन्टलाई हजुरहरूले मजाले फलो गर्न सक्नुहुन्छ होइन। सबै न्युजहरू, अपडेट्सहरू, जे होस् फाइनेन्स रिलेटेड र मोस्टली एकदमै तपाईँहरूलाई युजफुल हुने खालको कुराहरू चाहिँ यहाँनिर हामीले सेयर गरिराखेका हुन्छौँ है त। ल, अब बजारमा आवरली टाइम फ्रेमलाई हेरौँ। सुरुमा आवरली टाइम फ्रेम अब एकदमै डिप चेन्जेस केही छैन है, अस्तिकै कुरा छ बजारमा। आवरली टाइम फ्रेमको एउटा यो जुन सपोर्टको एरिया छ यहाँबाट बाउन्स चाहिँ यो लेभलभन्दा माथि कटेर जान सक्दैन। यस्तै यस्तै ड्राई भोल्युम देखिन्छ भने this should be your buying, sorry, selling zone है। यो लेभल भनेको तपाईँहरूको लागि सेलिङ जोन बस्न सक्छ। त्यही भएर अब यो लेभललाई नै ब्रेक गर्छ बजारले, केही न केही गुड सेन्टिमेन्ट्सहरू देखाउँछ भने ठिक छ। फर्दर मोर अपकमिङ डेजको लागि हामीले चाहिँ राम्रो पोटेन्सियल देखेका स्टकहरूलाई यो लेभलमा हेर्न सकियो। त्यस्तो देखिएन, यो लेभलमा भोल्युम स्टिल पनि ल्याग गर्छ, सेलिङ प्रेसर्सहरू नै बेसी हुन्छ भने चाहिँ हाम्रो लागि यो भनेको गुड सेलिङ पोइन्ट रहन्छ। त्यसपछि बजारले चाहिँ तल आएर यो डिमान्ड जोनलाई चाहिँ हिट गर्न सक्ने देखिन्छ है। सो यो लेभलबाट अब इन्क्रिज हुँदै गर्दाखेरि भोल्युम एकदमै नै निडेड छ। यो लेभलमा भोल्युम आएन भने बजार डाउन साइडतिर जान सक्ने चान्सेस बढ्छ। यो लेभलमा भोल्युम अलिकति क्यारी हुन्छ भने अप साइड गएर चाहिँ यो टार्गेट्सहरूलाई चाहिँ बजारले हिट गर्न सक्ने चान्सेसहरू हुन्छ। भनेपछि अब यो लेभलको लिक्विडिटी कसरी आउँछ त्यो कुरालाई एकदमै ध्यान दिनु होला है। अब यस्तो बेला चाहिँ अब हेभिली हामी चाहिँ क्रेडिटमा चलिराखेको छौँ भने गाह्रो बनाउन सक्छ। सो त्यस्तो कुराहरूलाई आफ्नो पर्सनल फाइनेन्सलाई पनि एकदमै ध्यान दिनु होला, क्यास म्यानेजमेन्टलाई मेजरली है। अर्को के छ भन्दा डेली टाइम फ्रेममा मेजर चेन्जेस देखिँदैन। 2800को रिजन मेजर टार्गेट छ भने सपोर्टको एरिया भनेको 2680 आसपासको एरिया देखियो। आरएसआई 40 भन्दा बिलो छ, केही न केही डिमान्ड जोन हो, केही न केही बाइङ प्रेसर जेनेरेट हुनुपर्ने जोन हो। ट्रेन्ड लाइनले पनि सपोर्ट गरेको छ, सपोर्ट एन्ड रेसिस्टेन्स वाइज पनि हामी सपोर्टकै लेभलमा छौँ भनेपछि अब स्लोली फन्डामेन्टल गुड स्टकहरू एकुमुलेसनमा जान सकिन्छ। डिभिडेन्ड खान सक्ने खालको स्टकहरू हेरेर चाहिँ डिभिडेन्डको लागि चाहिँ you can target है। कतिपय कमर्सियल ब्याङ्कहरू 250 टु 350को रेन्जमा बसेका छन्, त्यस्ता स्टकहरूलाई पनि फन्डामेन्टल मिड टर्म लङ टर्मलाई चाहिँ हेर्न सकिन्छ है त। भोल्युम बजारमा एकदमै ड्राई छ, अब भोल्युमको कुरै गर्नु परेन। Moving average convergent divergence selling signal valid छ, बाइङ सिग्नल यहाँ पनि देखिएन। अर्को सुपर ट्रेन्डको कुरा गर्छौँ भने हामीले सुपर ट्रेन्डबाट सेलिङ सिग्नल्स आइसकेको देख्छौँ है। 20 दिनको एभरेज मोमेन्टम बोलिङ्गर ब्यान्डबाट पनि बाइङ सिग्नल केही पनि जेनेरेट भएको छैन भनेपछि इन्डिकेटरलाई मात्रै हेर्ने भने सर्ट टर्म बेसिसमा कुनै पनि बाइङ सिग्नल्स हामीले पाउँदैनौँ है। ल, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको बजार हेरौँ है। बजार आज 7 अङ्कले बढ्यो है। 12वटा stock AHL, Bandipur, CHL, DHPL, Excel development bank, GBBL, global IME, GMFIL, NUBL, न्यादी, रावा, TRH जस्ता स्टकमा केही पनि चेन्जेस छैन। आज 102वटा स्टक घटिएको छ है। 155 स्टकमा चाहिँ आज गेन छ। टप 10 गेनर्सको कुरा गर्ने हो भने SWBBL 12%, SHLBमा 4% है, प्योर इनर्जीमा पनि 4, TVCL 3.8, अरू मोस्टली डिभेन्चर SMFBS, LLBS, FMDBL, MLBSL जस्ता स्टकमा केही न केही इन्क्रिमेन्ट छ आज। टप लुजर्सको कुरा गर्दा फरवर्ड लघुवित्तमा ड्रप छ, ULHCमा ड्रप छ, MCHL, SIPDL होइन, BNL लगायतका स्टकहरूमा चाहिँ हामीले ड्रप देखेका छौँ है त। र टप 10 टर्नओभरमा जान्छौँ भने भोल्युम एकदमै नै ड्राई थियो आज होइन। अब फर्स्टमा हाम्रो छ एनआरएनमा 17 करोड, NHPC 14, Reliance spinning mill 14, Solu hydro power 8 crore, NGPL 8, AKGCL 8, Ridi पनि 8 करोड, झापा, फरवर्ड, अपी लगायतका स्टक 7 करोड चान्चुनमा कारोबार भएको देखिन्छ आज है त। सो त्यस्तो भोल्युम छैन बजारमा भनेर बुझ्नु पर्यो। प्रिओपन सेसनमै 3 अङ्कले घटेको थियो बजार है, अनि स्टेबल हुन सकेन, त्यो लेभलमा भोल्युम आएन। तर क्लोजिङ सेसनमा सामान्य अङ्क चाहिँ घट्यो, सरी बढ्यो होइन, तर कारोबार रकम एकदमै नै अब आजको त्यो जुन बढ्ने स्ट्रेन्थ हुन्छ नि, अब त्यहाँनिर भोल्युम नै ल्याक गर्यो। सो भोल्युम एकदमै कम आएको हुनाले आजको बजार चाहिँ त्यति सर्ट टर्म ट्रेडरहरूको लागि फेभरेबल देखिएन है। ल, अब आज सबै चार्ट हेर्नु न कस्तो फरक छ है। सो आजको अब मेजर ब्रोकरहरूको हामीले कुरा गर्नुपर्दा सुरुमा हामीले 58कै हेर्नुपर्छ है। नासा सेक्युरिटिजबाट, नासा सेक्युरिटिजको के छ आज? बाइङ सेलिङ उस्तै उस्तै नै देखिन्छ, केही पनि फरक हामीले यहाँनिर पाएनौँ। अनलाइनमा पनि सिमिलर छ, सानी इम्पेरियल सबैमा सिमिलर छ होइन। 44मा अलिकति डिफ्रेन्स देखियो, भिजन 34मा पनि अलिकति डिफ्रेन्स देखियो होइन। एबिसी 17 नम्बरमा पनि थोरै थोरै फरक छ, एकचोटि हामीले ट्र्याक चाहिँ गरौँ है। ल, अब 58लाई एकचोटि हेरौँ है त। 58को के छ भन्दा नासा सेक्युरिटिज फरवर्ड बेचेको छ, एनएचपिसी बेचेको छ, एनआरएन किनेको छ, एनएचपिसी किनेको छ थोरै है। 44ले के गरेको छ? डाइनामिक मनीले अपी किनेको छ, अपी ठुलो भोल्युममा बेचेको पनि छ। 34ले के गरेको छ भिजनले भन्दा एनआरएन बेचेको छ, अपी एनएचपिसी थोरै किनेको देखिन्छ, त्यस्तो अब गुड भोल्युम त छैन। 17 नम्बरले के गरेको छ? छिमेक लघुवित्त र एएचपिसी ठुलो भोल्युममा बेचेको देखिन्छ। क्यापिटल म्याक्सले एकेजेसिएल किनेको छ, एकेजेसिएल नै बेचेको पनि देखिन्छ है। केही पनि त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ यहाँनिर देखिएन है। ल, ब्रोकरको स्टक होल्डिङ हजुरहरूको केही हेर्नु छ भने हामी 6 मन्थ्समा हेरौँ है। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो लिन चाहनुहुन्छ, चलाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ हाम्रो प्रोमो कोड युज गर्न सक्नुहुन्छ बुल हाउस भनेर है त। ल, अब तपाईँहरूको क्वेरिजतिर नै लागौँ हामी। न्युएस्टबाट हामी टप कमेन्ट्सबाटै जाउँ है त। ल, सबैको आउँछ त्यो भएपछि प्योर इनर्जीको भनिदिनु न भन्नुभएको छ। ल, प्योर इनर्जीमा केही मोमेन्टम छैन, 940देखि 50 टार्गेट 1 है। विशाल पौडेलजी thank you हजुरलाई, अनु मगरजी हजुरलाई पनि thank you so much, thanks sir भन्नुभएको छ, you're welcome. एसपिआइडीको भनिदिनु न भन्नुभएको छ। शिखर पावरमा अब सपोर्टको लेभलभन्दा माथि सस्टेन हुन गाह्रो मानिराखेको छ। म्याक्सिमम् अहिलेलाई सर्ट टर्मको फर्स्ट टार्गेट 900 हुन्छ है। झापाको डिटेलमा भनिदिनु न भन्नुभएको छ। ओके, झापाको ओभरअलमा हेर्ने हो भने अल टाइम हाई ब्रेक गरिराखेको छ, 1700भन्दा माथि सस्टेन गरुन्जेल you can hold, 1900को target बन्छ है त्यस्तो केसमा। पिसिआइएलको एनालाइसिस गरिदिनु न, thank you भन्नुभएको छ। पिसिआइएलमा नि सर्ट टर्म बाइङ रेकमेन्डेसन देखिएन अहिलेको लागि। साल्पाको र सोलु हाइड्रो, के सोलु हाइड्रोको के छ ल? सोलु हाइड्रोको 760को चाहिँ होइन तपाईँको टार्गेट बन्छ होइन। साल्पाको चाहिँ के छ भन्दाखेरि साल्पाको सर्ट टर्म बाइङ मोमेन्टम छैन, स्टिल वेट देखिन्छ। गुड एनालाइसिस र पिसिआइएलको मैले मेन्सन गरिहालेँ माथि होइन। ओमेगा स्ट्रीको र एसएपिडिबिएल। ल एसएपिडिबिएलको केसमा के छ हामीले ओभरअल हेरौँ है। सपोर्टको लेभल सस्टेन गरिराखेको छ, 850देखि 900कै टार्गेट हुन्छ। फर्स्ट र सेकेन्ड टार्गेटको हामीले ओभरअल कुरा गर्छौँ भने यो स्टकमा। अर्को ओएमपिएलमा के छ ल, ओएमपिएलमा पनि बेटर क्विक मोमेन्टम छैन, 1080को स्टपलस छ, 1190देखि 1210को टार्गेटमा है। एचडिएलको भनिदिनु न भन्नुभएको छ। एचडिएलको केसमा एचडिएलको 1200को छ है टार्गेट वान। एसएमजेसीको के छ सर भन्नुभएको छ। एसएमजेसीमा नि सर्ट टर्म मोमेन्टम छैन बाइङको लागि। मेनको हेरिदिनु न सर्ट टाइम फ्रेमको लागि कस्तो होला भन्नुभएको छ। Mountain Energy fundamentally one of the good hydro power है, बेस्ट नै छ, टप 5मा पर्न सक्ने पोटेन्सियल बोकेको hydro power always. First target 630देखि 40कै देखिन्छ यसको। भगवतीको के गर्दा होला भन्नुभएको छ। बिजिडब्लुटीमा सर्ट टर्म बाइङ मोमेन्टम देखाइराखेको अवस्था छैन है अहिलेलाई। साल्पाको पाल्पाको मैले दुइटैको माथि मेन्सन गरिहालेँ होइन। होल्डिङ भन्नुभएको छ, ल होल्डिङ हेरिदिउँ है त। ल पाल्पा सिमेन्टको के छ 6 मन्थ्सको भन्दा 92को छ, 36,000को होल्डिङ होइन। अनि एसएबिबिएल साल्पा ब्याङ्कको के छ भन्दाखेरि त्यही हो, 26-27 हजारै छ, 1550को बाई देखिन्छ है। भूमि भट्टजी thank you so much हजुरलाई, र गजेन्द्र बस्नेतजी तपाईँलाई पनि thank you so much है। ल thank you everyone for so much love and support. को को नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। Happy trading.